नमस्कार, म हुँ सुरेन्द्र पोखरेल र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँहरूले विभिन्न किसिमका प्राकृतिक दृश्यहरू, त्यसै गरी कथा, कविता, गजल र विभिन्न मोटिभेसनल भिडियोहरू हेर्दै आइरहनु भएको छ। आज चाहिँ मैले अलि फरक किसिमको भिडियो लिएर आएको छु। पहिलोपल्ट मैले यस च्यानलमा कुराकानी अथवा अन्तर्वार्ताको रूपमा प्रस्तुत गर्न लागिरहेको छु र आजको यो पहिलो अन्तर्वार्तामा सहभागी हुनुहुन्छ आदरणीय गुरुद्वय श्री विष्णु माध्यमिक विद्यालय च्याङथापु याङ्गोरगेक पाँचथरका शिक्षकद्वय श्री पुष्प प्रसाद सेढ्याई तथा श्री दुर्गा बरालसँग मेरो आफ्नै घरमा आजको आवश्यकता डिजिटल क्रिएसन भन्ने शीर्षकमा गरिएको कुराकानी भलाकुसारी आजको यस भिडियोमा यहाँहरूलाई म राख्न लागिरहेको छु।
नमस्कार।
नमस्कार सर, नमस्कार।
आज शनिबारको दिन सरहरू घरमा आइदिनु धेरै खुसी लागेको छ।
हजुर।
अब सरहरू आउनुभयो शनिबारको दिन, आज लगभग पहिलोपल्ट नै होला सरहरू आउनुभयो जस्तो लाग्छ। यसभन्दा अगाडि एकचोटि मात्रै सरहरूकै मुखबाट सरहरूको यसो परिचयात्मक कार्यक्रम भइदिए सजिलो हुन्थ्यो सरको।
हजुर, एकचोटि कतिखेर आइपुगेका थियौँ। नमस्कार, म दुर्गा बराल, बुद्ध शान्ति 1 झापा घर, हाल विष्णु माविको शिक्षक छु।
हजुर, ए विष्णु, हजुर, यता सरको।
नमस्कार, मेरो नाम पुष्प प्रसाद चेनाई, याङ 5 पाँचथर।
सरहरू अहिले पछिल्लो समयमा सरहरू यो फेसबुक रिल्स मार्फत धेरै परिचित हुनुहुन्छ, सबैले धेरैले मन पराइदिनु भएको छ। मैले पनि यसो एउटा युट्युबको यात्रा सुरु गरेको छु सर, रियल नेपाल भनेर सुरु गरेको छु। अब हजुरहरू पनि डिजिटल क्रिएसनमै हुनुहुन्छ, म पनि भर्खर सिक्दैछु।
हजुर सर,
हजुर गुरुहरू आज यहाँ मेरो यसो झुपडीमा आइदिएकोले गर्दा खुसी पनि भएको छु र यो अवसरमा यसो यो डिजिटल क्रिएसनको बारेमा दुर्गा सरबाटै अलिकति केही के गर्दा चाहिँ यसमा फलोवर्सहरू बढाउन सकिन्छ, सब्सक्राइबरहरू बढाउन सकिन्छ हजुरको विचारमा?
अहिले अब जमाना प्रविधि मैत्री जमाना, प्रविधिको प्रयोग साह्रै भएको छ। सबै मान्छे प्रविधिमै पहुँच अत्याधिक बढाएको कारणले अहिले डिजिटल क्रिएसनको यो संसारभरि एउटा माग छ, जस अन्तर्गत हामीले विभिन्न प्रकारका कन्टेन्टहरू क्रिएट गर्छौँ।
हजुर
विभिन्न प्रोजेक्ट अन्तर्गत अब पुष्प सर, म होइन लगायत गाउँका लोकल क्रिएटरहरूको सहयोगबाट हामीले डिजिटल क्रिएसन, जसमा हामीले रिल मार्फत टिकटक थियो पहिला, अहिले ब्यान भइसकेको छ, त्यस्तै युट्युब मार्फत सर्ट्स भए, लङ भिडियोजहरू, इन्स्टाहरू चलाउँछौँ।
हजुर हजुर,
अब यसबाट अलिकति एडिट गर्दाखेरि पहिला त कन्टेन्ट एकदम ओरिजिनल हुनु पऱ्यो, होइन पुष्प सर?
ओरिजिनल पर्यो।
अँ
कन्टेन्ट अब आफ्नो ओरिजिनल कन्टेन्ट हुनु पऱ्यो, अब अलिकति लोजिकल खालको पनि हुनु पऱ्यो।
अँ
दर्शकहरूलाई पनि यसो सुरुमै हेर्दाखेरि नयाँ लोजिक, नयाँ ज्ञानमूलक, मनोरञ्जनात्मक सबै कुरा पक्षहरू हामीले समेटेको हुनुपर्छ होइन।
हजुर
त्यसमा हाँसो, रोदन होइन, पीडा, सामाजिक विकृति, विसङ्गति सबै निकालेर कसरी हामीले दर्शकलाई चाहिँ आफूसँग एट्र्याक्सन गर्न सक्छौँ, त्यो खालको चाहिँ कन्टेन्ट हुनुपर्छ।
हजुर हजुर।
अब
अनि पुष्प सरको विषयमा सरलाई एकछिन रोकौँ। पुष्प सरको विषयमा अब सरको यो आवाज चाहिँ एकदमै पर्फेक्ट, सबैले त्यही मानिरहनु भएको छ।
हो
सरको विचारमा चाहिँ कसो गर्दा चाहिँ यसलाई हाम्रो भ्युवर्सहरू, सब्सक्राइबरहरू कसो गर्दा चाहिँ बढाउन सकिएला सर?
अब सबै सर्जकहरूलाई आफ्नो सिर्जना सबैसम्म पुगोस् भन्ने चाहना त हुन्छ नै, स्वाभाविक रूपमा हो होइन।
एकदमै हजुर हजुर हजुर
अब जहाँसम्म हामीले कन्टेन्टहरू क्रिएट गर्दा हाम्रो कन्टेन्ट चाहिँ दुनियाँका कन्टेन्टसँग प्रतिस्पर्धा गरेर अगाडि आउनुपर्ने हुन्छ। हामीले अलिकति सरले अघि भनिहाल्नुभयो, ओरिजिनल मौलिक किसिमका, हाम्रा समाजका घटनाहरूसँग मिल्ने किसिमका, समाज सुधारलाई सन्देश दिने किसिमका, दुनियाँले अनुभव गर्ने, व्यक्त गर्न नसक्ने किसिमका कन्टेन्टहरू राख्नुपर्ने हुन्छ।
हो
हामीले युनिक अथवा अरूले हाल्न नसक्ने किसिमका कन्टेन्टहरू हालेर चाहिँ हामी फलोवर्सहरू बढाउन सक्छौँ। हामी त्यो नियमितता पनि जानुपर्छ होइन।
हजुर हजुर
अनि अब त्यसमा रोचक एक्टिङहरू पनि हुनुपर्छ, डायलगहरू पनि रोचक हुनुपर्छ,
हजुर हजुर, एकदमै सर।
हो
हाल्ने समय पनि उचित हुनुपर्छ।
हजुर हजुर,
यी सबै कुरा मिले भने हरेक मान्छेमा केही न केही उसको अद्वितीय क्षमता रहेको हुन्छ, प्रतिभा रहेको हुन्छ।
प्रतिभा, हजुर हजुर, हुन्छ,
त्यसलाई त्यसरी हामीले गरेर चाहिँ गर्न सक्छौँ। हाम्रो अनुभवमा त हामीले सरले पनि अगाडि एउटा दुईवटा बनाउनुहुन्थ्यो, हामीले पनि बनाउँथ्यौँ।
हजुर हजुर
खास गरी हामी प्रेरित भएको भने चाहिँ हाम्रो जुन कोदो एउटा बारीमा चाहिँ कोदो लडेको देख्यौँ, त्यो देखेपछि हामीलाई त्यो कल्पना आयो, दुर्गा सरलाई पनि कल्पना आएको हो।
हजुर हजुर, यो कोदोबाट चाहिँ धेरै। हजुर हजुर
अनि मैले त्यो भने होइन, अब भन्ने बित्तिकै हामीलाई त्यति धेरै त्यो भाइरल हुन्छ भन्ने त त्यस बेला लागेको थिएन।
हजुर
हो,
हजुर
हामीले अलिकति भ्युज आउँछ होला भन्ने हिसाबमा म त भर्खर भर्खर थिएँ, त्यसो गरेको।
हजुर
त्यसमा अब हामीले चान्चुनी सबै टुक्री टाक्री गर्ने भने झन्डै झन्डै 3 मिलियन जति भ्युज चाहिँ आएको देखिन्छ त्यहाँ।
हजुर हजुर, 3 मिलियन धेरै राम्रो सर, 3 मिलियन भ्युज भनेको धेरै राम्रो।
धेरै। हजुर हजुर।
हजुर हजुर हजुर
होइन, गाउँका विषयवस्तु हामीले टपक्क टिप्छौँ क्या।
अँ अँ अँ
हजुर, टपक्कै टिपेर।
जुन अब गाउँका विषयवस्तुलाई हामीले एकदम टपक्क टिप्छौँ र त्यसलाई हामीले छोटो कथामा हामी दर्शक सामु जान्छौँ।
अँ अँ
हजुर हजुर
जुन अब हाम्रो धेरै दर्शकहरूले हामीलाई मन पराउनु भएको छ, फलोवर्सहरू पनि निकै हुनुहुन्छ, धेरैले हामीलाई सल्लाह सुझावहरू पनि दिनुहुँदैछ।
हजुर हजुर हजुर
अब हामीले त्यसलाई अझ मोडिफाई गर्दै अलिकति एडिटिङहरूमा नेटवर्कको समस्या त छँदैछ।
हजुर, छँदैछ सर।
अब ग्रामीण क्षेत्रबाट पनि कलाकार छन् है, ग्रामीण क्षेत्रको घर घरमा बोलीमा पनि एउटा कलाकारिता छ, जुन कलाकार हुनलाई सहरी क्षेत्र काठमाडौँ नै पुग्नु पर्दैन भन्ने खालको हामीले त्यो सन्देश पनि दिन चाहेका छौँ।
हजुर
र हामीले यसो पार्ट टाइममा मनोरञ्जन पनि गर्छौँ र हामीले कसैलाई कसैको अब कसैलाई असर पर्ने खालको होइन, कुनै राजनीतिक भयो, कुनै जाति, कुनै धर्म, कुनै संस्कृतिलाई असर नगर्ने गरी हामीले नितान्त मनोरञ्जनात्मक रूपमा हामीले प्रस्तुत भएको छौँ।
हजुर हजुर हजुर।
अब दर्शकहरूले होइन मन पराइदिनु भएको छ।
दर्शक श्रोताहरूले एकदमै सरहरूलाई मन पराइदिनु भएको छ। यहाँहरूले यो गर्दै गरेको यो डिजिटल क्रिएसनबाट म पनि एकदमै अभिप्रेरित भएर मलाई पनि केही केही आउँथ्यो, गजल लेख्न, कविता लेख्न अनि मोटिभेसनल कुराहरू पनि आउँथ्यो सर होइन।
हो, तपाईँको आउँदैछ अहिले।
त्यहीबाट मैले पनि सुरु गरेको छु। त्यही भएर अब गाउँघरमा हाम्रो समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै रूपमा राख्ने, एउटा मौलिक हिसाबले राख्न सक्ने प्रतिभा सरहरूसँग छ।
हो,
सरहरू यहाँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल हस् सर, अब सरको पनि क्रिएसन रियल नेपाल मार्फत अहिले आउन थालेको छ।
हजुर
साहित्यिक क्षेत्रमा सरको पनि अब राम्रो उदय भएको छ। अहिले डिजिटल मार्फत आफ्नो साहित्य, आफ्नो कला जुन प्रस्फुटन गर्नुहुँदैछ त्यसको पनि हामीलाई अग्रिम शुभकामना व्यक्त गर्दै
हजुर हजुर हजुर
तपाईँको कन्टेन्ट
गर्दछौँ।
हजुर
पनि धेरै राम्रो छ, धेरै
राम्रो छ।
हजुर हजुर
मान्छेहरूले मन पराएका छन् होइन। तपाईँको शैली, शालीनता, भद्र जुन प्रस्तुति छ, विषयवस्तुलाई उठान गर्ने जुन छ, त्यो चाहिँ धेरै प्रशंसनीय छ र हेर्नै पर्ने खालको भिडियोहरू सरको पनि छ।
हजुर हजुर। हुन्छ सर, म पनि अब आफ्नो सृजनात्मक कुरालाई अलिकति बढाउन कोसिस गरिरहेको छु, बढाउँछु पनि कोसिस छ। सबैको साथ सहयोग पाएको खण्डमा म पनि अगाडि बढ्ने नै छु र सरहरूलाई यति भन्दै पनि।
ल हस् सर, हुन्छ सर।
हस्।